हेर्दा डाँडा काँडा पाखा पर्वत खोला नाला जता बग्दै त्यतै बग्छन्। तर तपाई सारमा गएर हेर्नुहुन्छ भने यो सिन्धुपाल्चोक जिल्लाको निर्वाचनको सन्दर्भमा सत्य र असत्यको, न्याय र अन्यायको, क्रान्ति र प्रतिक्रान्तिको, अग्रगमन र पश्चगमनको लडाईँको रूपमा रूपान्तरित हुन पुग्यो। तपाईहरुलाई थाहा छ, छिनमा समाचार आउँछ सुकुटेमा झडप हो, छिनमा समाचार आउँछ लिस्तीमा झडप हो, छिनमा समाचार आउँछ घुमथाङमा झडप हो, छिनमा समाचार आउँछ खोर्सानी बारीमा झगडा हो, छिनमा समाचार आउँछ बाह्र विषयमा झगडा हो। तरङ्गै तरङ्गले भरिपूर्ण भएको सिन्धुपाल्चोक जिल्लाको निर्वाचन। म फेरि भन्छु, चाहे 1 नम्बर क्षेत्रको कुरा गर्नुहोस्, चाहे 2 नम्बर क्षेत्रको कुरा गर्नुहोस्, वास्तवमा सामन्तवादले नराम्रोसित सिकन्जा गाडेको थियो। सामन्तवादका विरुद्ध हामी निरन्तर निरन्तर सङ्घर्ष गर्दै आएका थियौँ, तर त्यो पनपनाइरहेको थियो, हाबी हुन खोजिरहेको थियो। अहिले पनि गुण्डागर्दी त्यस अन्तर्गतको एउटा हिस्सा मात्रै हो। मूलत चाहे तपाईँ 1 नम्बर प्रतिनिधि सभा क्षेत्रको कुरा गर्नुहोस्, चाहे तपाईँ 2 नम्बर प्रतिनिधि सभाको कुरा गर्नुहोस्, मूलत त्यो सामन्तवादमाथिको हमला थियो हाम्रो, सामन्तवादमाथिको विजय हो, सामान्य चुनाव मात्रै होइन। त्यसकारण हामी आज विजय उत्सव मनाइरहेका छौँ। आज काठमाडौँ सिन्धुपाल्चोक काठमाडौँ सम्पर्क समिति वाम गठबन्धनद्वारा यो जुन आयोजित भइरहेको छ, तपाईँ यो वाम गठबन्धनका काठमाडौँका नेतृत्वदायी साथीहरू, कमरेडहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र यो विजय उत्सवको एउटा कडीको रूपमा तपाईहरुले आयोजना गर्नुभएको छ। सबभन्दा मलाई खुसी के लागेको छ भने तपाईहरुले ठिक ढङ्गको एउटा चयन गर्नुभएको छ। आजका प्रमुख अतिथि सिन्धुपाल्चोक जिल्लाका कम्युनिस्ट आन्दोलनका धरोहर, हामी सबैका आदरणीय नेता र हामी सबैका अभिभावक र मलाई साँच्चीकै हृदयदेखि भन्न दिनुहुन्छ भने यो निर्वाचनमा उहाँको असाधारण भूमिका रह्यो, असाधारण भूमिका रह्यो। वास्तवमा उहाँ गाउँ गाउँ, उहाँले टोल टोलमा गएर भन्ने कुराको निकै ठुलो अर्थ र महत्त्व हुँदो रहेछ। मलाई धेरै गहिरो गरी बोध भइरहेको छ र हामी जितिसकेपछि हाम्रो विजय जुलुसमा उहाँ आफै जितेको भन्दा बढी खुसी भएर चाहिँ हामीसितै निरन्तर निरन्तर विजय सभाहरूमा, मुख्य मुख्य सभामा उहाँले छोड्नु भयो। त्यसकारण साँच्चीकै मलाई के अनुभूति भएको छ भने सिन्धुपाल्चोक जिल्लामा हामीले निकै अनुभवी, निकै इमान्दार, निकै चाहिँ एउटा आदर्शको उचाइमा रहेको अभिभावक हामीले प्राप्त गरेका छौँ। र मलाई के लागेको छ भने अब उहाँको अभिभावकत्वमा हामी सिन्धुपाल्चोक जिल्लामा भएका सबै प्रवृत्तिहरू, सबै प्रतिभाहरू, सबै योग्यता, क्षमता, बुद्धि, विवेकलाई केन्द्रित गर्न सक्नेछौँ। हामीलाई राम्रोसित के थाहा छ भने ज्ञानको केन्द्रीकरण सामूहिकतामा हुनेछ। हामी पुरै केन्द्रीकरण गर्न सक्छौँ र यो राष्ट्रमा हामी चाहे वाम गठबन्धनलाई पार्टी एकतामा रूपान्तरण गर्ने सवालमा होस्, चाहे हामी नयाँ सिन्धुपाल्चोक र नमुना सिन्धुपाल्चोक निर्माण गर्ने कुरामा होस्, हामी पुरै एकरूपताका साथ अगाडि बढ्नेछौँ। मलाई यो विश्वास भएको छ। वास्तवमा यो गत मङ्सिर 10 गतेको चुनाव मेरो लागि एउटा ठुलो विश्वविद्यालय जस्तो हुन पुगेको छ, एउटा चाहिँ ऐतिहासिक परिघटना जस्तो हुन पुगेको छ। छिन छिनमा तरङ्ग हुन त मलाई के लाग्छ भने जिन्दगी त्यही हो, आँधीबेरीको कथा जस्तो, तरङ्गै तरङ्गले भरिएको जिन्दगी जस्तो, जस्तो वाम गठबन्धनबाट जुन अर्थात् दुईटा पार्टीले वाम गठबन्धन गरेर पार्टी एकता संयोजन समितिको जुन घोषणा भयो, त्यो घोषणा वास्तवमै राष्ट्रिय स्तरमा मात्रै होइन, अन्तर्राष्ट्रिय स्तरमा नै ठुलो तरङ्ग पैदा गर्न सक्ने खालको भयो। त्यसै त कम्युनिस्ट पार्टी भनेको कुनै जमेको पोखरी जस्तो होइन। नेपालकै राजनीतिक पार्टीको इतिहास के अरे उदाहरण दिने हो भने नेपाली काङ्ग्रेस त निरन्तर निरन्तर छ, सधैँ छ, सधैँभरि छँदैछ। कुनै गुणात्मक निर्णय गरेर नेपाली काङ्ग्रेसले भन्ने कुरा तपाईँले सुन्न पाउनु भएको छ? छैन। त्यो निरन्तरतामा छ, एउटा जमेको पोखरीको जस्तो। तर कम्युनिस्ट पार्टीका निर्णयहरू सधैँ तरङ्ग छुट्ने खालका हुन्छ। त्यसले राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा ठुलो प्रभाव पारिरहेको हुन्छ।
र सबैभन्दा ठुलो निर्णय भनेको नेकपा एमाले र नेकपा माओवादी केन्द्रले जुन ऐतिहासिक वाम गठबन्धन सहित पार्टी एकता संयोजन समितिको घोषणा गरेका छन्, यसले वासिङटन दरबारदेखि लिएर दिल्ली दरबार र बेजिङ दरबारसम्म असर र प्रभाव पारेको छ। कतै प्रभाव पार्यो होला, कतै असर पार्यो होला। साँच्ची भन्नुहुन्छ भने दिल्ली दरबारलाई त अहिलेसम्म हल्लाइरहेको छ, निरन्तर हल्लाइरहेको छ। यो वाम गठबन्धन मात्रै पार्टी एकता नहोस् भनेर जनताको जनादेशलाई अपमानित गर्नका लागि अँध्यारा कोठामा धेरै धेरै षड्यन्त्र भइरहेका छन्, अहिले पनि भइरहेको छ। म अहिले यहाँ बोलिरहेको छु, अनेकन मान्छेहरूले षड्यन्त्रका तानाबाना बुनिरहेका छन्। म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, अहिले पछिल्लो दिनहरूमा नेपालले आफ्नो आत्मनिर्णयको अधिकारलाई प्रयोग गर्दै एकपछि अर्को निर्णय गरिरहेको छ। यो चुनाव पनि कतिपय अन्तर्राष्ट्रिय शक्ति केन्द्रले चाहेका थिएनन्, यो चुनाव नगर्न खोजेका थिए, तर जनताले त्यो सबै षड्यन्त्रलाई असफल पारिदिए, त्यो षड्यन्त्रलाई पराजित गरिदिए र फेरि पनि भर्खरै तपाईँहरूले थाहा पाइसक्नु भएको छ, यत्रो 2/3 बहुमत प्रत्यक्षमा आइसकेको छ, प्रचण्ड बहुमत समग्रमा आइसकेको छ, तैपनि सरकार नदिनका लागि आले टाले गरिरहेका छन्। त्यसभित्र राष्ट्रिय मात्रै होइन, अन्तर्राष्ट्रिय शक्ति केन्द्र पनि खेलिरहेका छन् भन्ने कुरा तपाईँहरूलाई राम्रोसित थाहा छ। तर हिजोसम्म आइपुग्दाखेरि त्यो उनीहरूको षड्यन्त्र बेलुन फुटिया जसरी झ्याम्म फुटेको छ र अब सरकार बन्ने मार्ग प्रशस्त भइसकेको छ। अब यो धरतीमा सरकार बनाउनका लागि कसैले पनि रोक्न सक्दैन, गयो अगाडि गयो। फेरि पार्टी एकताको सवालमा पनि म प्रष्टसित के भन्न चाहन्छु भने, हो चाहे त्यो नेकपा एमालेमा भन्नुहोस्, चाहे नेकपा माओवादी केन्द्रमा भन्नुहोस्, चाहे यहाँ चाहिँ यो वाम एकतालाई पार्टी एकतामा रूपान्तरण गरेको हेर्न नचाहने समस्त राष्ट्रिय र अन्तर्राष्ट्रिय तत्त्वहरूले जति खेलेका हुन्, म पुरै दृढताका साथ, पुरै आत्मविश्वासका साथ के भन्न चाहन्छु भने पार्टी एकता भइसक्यो, घोषणा भइसकेको छ। त्यो घोषणा भएकै कारणले नेपाली जनताले वाम गठबन्धनलाई प्रत्यक्षमा 2/3 बहुमत दिएर प्रचण्ड बहुमत दिएका छन्। त्यसकारण जनताको म्यान्डेट विपरीत जाने कसैको तागत हुने छैन। र म यो पनि भन्छु, काठमाडौँमा बसेर मैले जति अध्ययन गरेँ, यो 2-4 दिन म काठमाडौँमै बसेको छु, वास्तवमा अहिले एकताका पक्षधरहरू एकदम ऊर्जाशील छन्, एकताका पक्षधरहरू हाबी भएका छन्, चाहे एमालेमा भन्नुहोस् चाहे माओवादी केन्द्रमा भन्नुहोस्। वास्तवमा केही प्रश्नहरू उठाएका छन् दुवै पार्टीमा, तिनीहरू असाध्यै कमजोर छन्। वास्तवमा तिनीहरूको कमजोर टिक्का टिप्पणीले एकताका पक्षधरहरूलाई झन एकताबद्ध गरेको छ, झन शक्तिशाली बनाएको छ, झन हाबी बनाएको छ। नेगेटिभली ती प्रश्न उठाउनेलाई धन्यवाद, किनभने यो एकता झन जोर सोरले अगाडि बढेको छ। र म तपाईँहरूलाई के विश्वास दिलाउन चाहन्छु भने यो एकता अगाडि जान्छ, यो एकता अगाडि जान्छ। नेताहरूले भन्ने गर्नुभएको छ, तपाईँहरूले सुन्नुभएको छ। वास्तवमा हामीले पछाडि फर्कने पुल भत्काएर अगाडि आइसकेका छौँ। हामी अगाडि बढ्न मात्रै चाहन्छौँ अथवा हामीलाई अगाडि बढ्ने मात्रै छुट छ, पछाडि फर्कने छुट छैन भनेर घोषणा गरिसक्नु भएको छ। यसकारण हो चुनौतीहरू छन्। अघि नै पूर्ववक्ता कमरेडहरूले भने जस्तै केही कमरेडहरूलाई एकता भइसकेपछि मेरो स्थान कहाँ होला भन्ने हिसाब किताबमा लागेको हुनाले केही टिप्पणी गर्नुभएको छ। तर एकताका पक्षधर दुवै पार्टीका शीर्ष नेताहरूले, शीर्ष पंक्तिमा रहेका नेताहरूले एकतालाई आँच पुग्ने खालको टिक्का टिप्पणी नगरियोस् भनेर खबरदारी गरिसकेपछि ती टिक्का टिप्पणीहरू मत्थर भएका छन्। यसकारण म तपाईँहरूलाई के विश्वास दिलाउन चाहन्छु भने नेपाली जनताको इच्छा, आकांक्षा, भावनामा ठेस लाग्ने खालका अभिव्यक्ति कतै काहीँ भएको छ भने पनि इतिहासले ऐन मौकामा तिनीहरूको उचित मूल्याङ्कन गर्नेछ। तर एकतालाई रोक्ने तागत यो धरतीमा छैन र अन्तर्राष्ट्रिय जगतले पनि जति कोसिस गरे पनि नेपाली जनता अगाडि बढिसकेका छन्। नेपाली जनतालाई रोक्ने तागत कसैसित छैन। अब सरकार बन्छ, केही दिन ढिला होला, केही दिन अँध्यारा कोठामा चाहिँ ढिलाइ गर्नका लागि चाहिँ कानी खुसी भइरहेको होला, तर अब गयो, सरकार बन्ने पनि सुनिश्चित छ, पार्टी एकता हुने पनि सुनिश्चित छ। बरु म तपाई कमरेडहरू जसले सिन्धुपाल्चोक जिल्लामा एउटा नयाँ मूल्य, मान्यता, आदर्श, नयाँ राजनीतिक संस्कार र संस्कृति निर्माण गर्नका लागि भ्यालीमा बसेर असाधारण भूमिका खेल्नुभयो, त्यो असाधारण भूमिकाका लागि म तपाईहरूलाई रातो सलाम गर्दै के भन्न चाहन्छु भने अब प्रत्येक पार्टी एकता विरोधी अभिव्यक्ति, पार्टी एकता विरोधी हरकतलाई तीखा नजरले हेरौँ र पार्टी एकताका लागि आफ्नो बुद्धि, विवेक, एकता, क्षमता सम्पूर्ण रूपले प्रयोग गरौँ। सम्भव छ हामी माथि बसेर, केन्द्रमा बसेर हामी त्यो भूमिका खेल्नेछौँ। तपाईहरूले तल बसेर मजबुत आधार बनाइदिनुहोस् र चाँडोभन्दा चाँडो पार्टी एकता त हुन्छ नै, चाँडोभन्दा चाँडो यो एकताको लागि सूत्रबद्ध रूपमा कार्यतालिका सहित घोषणा गर्नुपर्छ। मलाई के लाग्छ, म धेरै आजको यो बधाई तथा शुभकामना कार्यक्रममा धेरै लामो वैचारिक, राजनैतिक, दार्शनिक कुरा त गर्न चाहन्न, तर म केही कुरा भन्न चाहन्छु यो महत्त्वपूर्ण अवसरमा। वास्तवमा वैचारिक रूपमा राजनैतिक कार्यदिशाको हिसाबले दृष्टिकोण, रणनीति, कार्यनीतिमा एउटा मोटो समझदारी कायम गर्नु अनिवार्य छ। किनभने महान झापा विद्रोहदेखि लिएर जनयुद्ध र हाम्रा बीचमा हामी भन्छौँ मार्क्सवाद, लेनिनवाद, माओवाद र एमाले पार्टीले भनेको छ मार्क्सवाद, लेनिनवाद, यी सबै विषयहरू मुख्यतः 21औं शताब्दीको जनवादबारे, नेकपा माओवादी केन्द्रको ऐतिहासिक दस्तावेज, बहुदलीय जनवादबारे नेकपा एमालेको ऐतिहासिक दस्तावेज र त्यसकै मार्गदर्शनमा अहिले नेकपा एमाले एकपछि अर्को उन्नति र प्रगति गर्दै गइरहेको छ। र अझ म यी सबैलाई संश्लेषणमा भन्नुहुन्छ भने म के भन्ने छु भने हामीले काङ्ग्रेसलाई समेत सहमति बनाएर एमाले र नेकपा माओवादी केन्द्रको संयुक्त पहल कदमीमा के कुरा लिपिबद्ध गर्न सफल भएका छौँ भने समाजवादमा हामीले समाजवाद उन्मुख राज्य व्यवस्था भन्ने कुरा लिपिबद्ध गर्न हामी सफल भएका छौँ। त्यो महान उपलब्धि हो। हामी कम्युनिस्टहरूका लागि त्यो धेरै गौरवपूर्ण कुरा हो। म तपाईँहरूलाई के भन्न चाहन्छु भने हामीले सबभन्दा बढी छलफल कहाँ केन्द्रित गर्नेछौँ भने अब नेपालमा यो समाजवादको मोडेल कस्तो हुनेछ। म यो कुरा पनि तपाईँलाई स्पष्ट पार्न चाहन्छु कि संसारका सबै समाजवादी मोडेलहरूको हामी विहङ्गम अध्ययन गर्नेछौँ, त्यसको बारेमा गम्भीर छलफल र बहस गर्नेछौँ। तर समाजवादको मोडेल नेपाली हुनेछ, नेपाली मौलिकता अनुसारको हुनेछ। हामी कसैको नक्कल गर्ने छैनौँ। नेपालकै हित अनुकूलको चाहिँ हामी समाजवादी मोडेल विकास गर्नेछौँ। त्यो मोडेल विकास गर्ने कुरामा सबभन्दा बढी हामी छलफल बहस गर्नेछौँ। म त भन्छु, तपाईँहरूलाई थाहा छ, मैले स्मरण मात्रै गर्न खोजेको, जब कमरेड माओ सेतुङ र स्टालिनको बीचमा केही दृष्टिकोणमा फरक परे, अन्तर्विरोधहरू आए, अन्तर्विरोधहरू आइसकेपछि महान माओले एउटा भनाइ अगाडि सार्नुभयो, धेरै चर्चित छ आज पनि, ग्रेट डिबेट, महान बहस। अब हामी पनि महान बहस गर्नेछौँ। अब चाँडोभन्दा चाँडो संयोजन समितिको बैठक बस्नुपर्छ। संयोजन समितिको बैठकले यावत कुराहरूमा गम्भीर समीक्षा गर्दै र अब पार्टी एकताको कार्यतालिका लिखित रूपमा सार्वजनिक गर्नुपर्छ। सरकार गठनको प्रक्रिया पनि अगाडि बढाउनुपर्छ, ढिलो गर्नु हुँदैन। किनभने जनतामा यति धेरै ठुलो उत्साह छ, त्यो उत्साहले ट्याम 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 अब धक्का दिँदै अगाडि जानुपर्छ। एउटा सिस्टम बसाल्नका लागि, एउटा नयाँ संस्कृति र संस्कार बसाल्नका लागि ब्युरोक्रेसीमा देखिएको काम नगर्ने संस्कृति हो जुन ह्रास भइरहेको छ, त्यसलाई आवश्यक पर्दा धेरै कठोर हुनुपर्छ जनताको हितमा। फेरि त्यसै गरी भ्रष्टाचार यति ठुलो महारोगको रूपमा यो देशमा सिकन्जा गाडेर अगाडि बढिरहेको छ। मलाई धेरै समय छैन भन्ने कुरा थाहा छ, धेरै कुरा म भन्न चाहन्न, आजको विषय त्यो होइन। तर मलाई एउटा कुरा भन्न दिनुहुन्छ भने एउटै कुराले यो देश भ्रष्टाचारले कति आक्रान्त छ भन्ने कुराको पर्याप्त प्रमाण पुग्छ भन्ने कुरा मलाई लाग्छ। त्यो के हो भने राष्ट्रको ढुकुटीमा 30 अरब रुपियाँ जम्मा गर्नुपर्ने ठाउँमा 21 अरब हामी सबैले छातीमा हात राखेर हृदय छामेर भन्नुपर्ने छ, त्यो कहाँ गयो, कहाँ बाँडियो? 21 अरब खाए र 9 अरब मात्रै राष्ट्रको ढुङ्टीमा जम्मा गरेको छ। चुडामणि शर्मा जसलाई अख्तियारले थुनेको थियो, सजिलैसित नेपालको अदालतले तारिकमा छोडिदियो। म धेरै कुरा गर्न चाहन्न, धेरै टिप्पणी गर्न चाहन्न, तर यो अध्ययनको विषय हो। मलाई जब्बर विश्वास के छ भने मान्छेहरूले के भन्ने गर्छन् भने यति प्रदेशका मन्त्री हुन्छन् रे, यति सांसद हुन्छन् रे, यति तलब खान्छन् रे, यति कार्यालय चाहिन्छ रे, यी सबै कुरा खारेज गर्न चाहन्छु। र म के भन्छु भने औपचारिक रूपमा दिएको सांसदको तलबले, मन्त्रीको तलबले राष्ट्रको विकास गर्न कुनै पनि कमजोरी हुँदैन। अरबौं अरब भ्रष्टाचार गरिएको छ, अरबौं अरब व्यक्तिले खाएको छ। नियमित रूपमा औपचारिक रूपमा त कति थोरै कति खर्च लाग्छ। यो देशको हालत तपाईहरुले सुन्नुभयो होला नि, जनादेश वाम गठबन्धनलाई आइसक्यो। निर्लज्ज अनैतिक यो सरकार आज पञ्चे भन्ने फेरि आफ्नो चाहिँ कुकृत्य र घृणा र तिरस्कारले थुकेर निकाइसकेका कन्टेनरमा परेका पञ्चेहरू कति नीच छन्, कति तल्लो स्तरमा जान्छन् भन्ने कुरा अहिले कुकुरले हड्डीका लागि झगडा गरे जस्तो कमल थापा र दिलनाथ गिरी झगडा गर्ने के नाटक हो? शेरबहादुर देउवाको राजीनामा गर्नुपर्छ। अब राष्ट्रपति कार्यालयबाट विधेयक प्रमाणित भइसकेपछि पनि निर्लज्ज शेरबहादुर देउवा किन राजीनामा गर्दैन? वास्तवमा बरु मन्त्रीहरू झगडा गरेर के नाटक भन्नु त? पुरै जनताले घृणा र तिरस्कारको थुक थुकिसकेका छन्। अब पार्टीबाट निष्कासन गरेको दिलनाथलाई यही नाटक कति दिनसम्म गर्छन् यी प्रतिगमनका हिमायतीहरू? त्यसकारण मैले त थोरै कुरा मात्रै गरेँ, धेरै कुरा गर्न त बाँकी छ, धेरै बाँकी छ। आज यो बधाई शुभकामना कार्यक्रममा तितो कुरा गरौँ भनेर मात्रै हो। वास्तवमा भन्नुहुन्छ भने मेरो हृदयको ज्वालामुखी विस्फोटन हुन्छ कहिलेकाहीँ यो भ्रष्टाचारको कुरा गर्दा। र यस्ता राष्ट्रको अगाडि अहिले महान गणतन्त्र आइसकेको छ, देश यसरी गइसकेको छ, वाम गठबन्धनका लागि नेपाली जनताले यति ठुलो बहुमत दिएका छन्, अनि यो गाई जात्रा उही पार्टी फेरि लोकतान्त्रिक भन्ने निर्लज्ज काङ्ग्रेस पार्टीले बीपीको त्यो राजनीतिक संस्कार मूल्य मान्यतामाथि पुरै कुठाराघात र तुषारापात गरेको छ। त्यसकारण अब म के भन्छु भने सबै काङ्ग्रेसका कार्यकर्तालाई हामीले समेटेर यो देशको समृद्धिका लागि लिएर हिँड्नुपर्छ। र पुरञ्जन आचार्य, कृष्ण खनाल जस्ता केही बुद्धिजीवीहरूलाई ले गरेको टिप्पणी मलाई राम्रै लाग्छ। काङ्ग्रेसका मान्छेहरू हो, आइडियोलोजिकल्ली उहाँहरू त्यसप्रति समर्थन गर्नुहुन्छ। पुरञ्जन आचार्यले के भन्नुहुन्थ्यो भने एउटा डिप्रेसन बिहोरिसकेको छ काङ्ग्रेसले, अर्को डिप्रेसन चाहिँ त्यो पहिला सार्वजनिक मैले चिनिया नेताहरूसित कुराकानी गरिसकेपछि पत्रकारलाई भनिदिएको थिएँ, स्रोत मेरै हो, म दावाका साथ भन्छु। त्यो बाहिर गइसकेपछि चिनिया राष्ट्रपति अहिले चैत महिनामा नेपाल भ्रमणमा आउने सुनिश्चित भइसकेको छ। उहाँले के भन्नुभयो पुरञ्जन आचार्यले भने अर्को डिप्रेसन अब चैतमा हुँदैछ काङ्ग्रेसलाई, एउटा ठुलो डिप्रेसन। उहाँले शब्द नै बडा राम्रो चयन गर्नुभयो क्या, रोगको कुरा राजनीतिमा बडा मजाले चाहिँ फिट गर्नुभयो क्या। काङ्ग्रेसले एउटा ठुलो डिप्रेसन बेहोरिसकेको छ। डिप्रेसन भनेर त सबैलाई थाहा होला, त्यो धेरै गम्भीर कुरा हो। डिप्रेसन भनेको नि, डिप्रेसन मलाई चित्त बुझ्यो क्या, त्यो शब्द कति मजाले चयन गर्नुभयो, रोगको कुरा राजनीतिमा मिसाउनु भयो। काङ्ग्रेस हो है पुरञ्जन आचार्य, फेरि यो एक्का रहोस्। र उहाँले चाहिँ अर्को ठुलो डिप्रेसन हुँदैछ, राष्ट्रपति श्री चैतमा नेपाल आउँदै हुनुहुन्छ। हुन पनि त्यो धेरै ठुलो कुरो हो, धेरै ठुलो कुरो सुनिश्चित भइसकेको छ। अन्यथा कुनै घटना घटेन भने राष्ट्रपति श्री आउने कुरा पनि 100% ग्यारेन्टी भइसकेको छ। चिनिया परराष्ट्र मन्त्रालयमा कार्यक्रममा परिसकेको छ। अन्य कुनै घटना घटेन भने, अन्यथा भएन भने 80% बाँकी राखौँ। तातो पानीको नाका खुल्नेको कुरा पनि 100% ग्यारेन्टी भइसकेको छ। यसको आधार के हो भने सबभन्दा पहिला बोल्न त बोलियो बोलियो, हरेक भाषामा काङ्ग्रेसले जित्यो भने खुल्दैन, हामीले जित्यो भने खुल्छ भनिया छ। बोल्न त बडो सजिलो भयो, भाषण गर्न सजिलो हुँदो रहेछ। अहिले मेरो दिल दिमागमा भाषण गरेको कुरा रिल जस्तै घुमेको छ। बडो बोझ महसुस भएको छ क्या, यो पार लाउन त सकिन्छ भन्ने भएको थियो। अनि म धेरै फेरि कस्तो आपत भने धेरै आपत, यता साथीहरूले खादा माला लगाएर हिँडिराखेका छन्, बधाईमा रमिराखेका छन्, देश दुनियाँ कता गइरहेको छ, विजयी सांसदहरूलाई कुनै मतलब छैन भन्छन्। उता गयो फेरि 11 गते फलाना राखेको छ, आउनै पर्छ, ज्यान दिएर तपाईँलाई जिताएको त्यसै हो भन्छन्। एक खसा के गर्ने, के कस्तो भनौँ न, उताको कुरा पनि ठिकै छ, यताको कुरा पनि ठिकै छ, कहाँ चाहिँ ध्यान दिने क्या, कसलाई प्रदान गराउने? अन्तिममा मलाई के लाग्यो भने जतिसुकै साथीहरू भने त आफ्नै साथीहरू त हो। अहिले मलाई के गर्व छ भने जहाँ जान्छु के चेत छ त्यहाँ क्या, म जहाँ जान्छु बडो चाहिँ गजब लाग्छ। यहीँ पनि चाहिँ यहाँ बस्न पाएको छैन, जम्मै आफै जिते जस्तै खुसी छन्। के छ बाबा त्यहाँ, के चेत छ? मैले साँच्चीकै कतिपय बिरामी साथीहरूको अनुहार हेर्छु, त्यो पनि खुसी छ, बिरामी बिसो भएको जस्तो छ। कतिपय साथीहरू चाहिँ अलिकति चाहिँ समस्याले ग्रस्त भएर चाहिँ टोलो टोलो भएको जस्तो देखिन्थ्यो, आएपछि आज त फ्रेस छ। किन आफै जिते जस्तो भयो यो? किनभने हामीले एउटा नयाँ मूल्य मान्यता, नयाँ संस्कार संस्कृति निर्माण गरिसक्यौँ क्या। सबै मिलेर यो नयाँ मूल्य मान्यता र संस्कार संस्कृति निर्माण गरेको भएर सबै हामी गौरवान्वित छौँ। कोही खाना लिएर उभिए पनि त्यो प्रतिनिधिको रूपमा कहिलेकाहीँ कुसाको देउता पनि राख्नुपर्छ नि। त्यस्तै गरी चाहिँ हामी त तपाईँहरूको प्रतिनिधि मात्रै हो, तपाईँहरूले नै गर्नुभएको छ। जुन दिन म यो लिस्तीको बगाम पुगेँ, जुन दिन म लिस्तीको बगामबाट तल झर्दै आएँ र गुम्बामा गएँ, गुम्बा गएपछि मैले एकजना साथी टेम्बो कमरेड टेम्बोको बारेमा मैले अलिकति भन्नै मन लाग्यो। उहाँले चाहिँ जानै पर्छ, गुम्बा पनि जानै पर्छ, धारापानी पनि जानै पर्छ भनेर यति जोड गर्नुभयो कि के साथी हुनुहुँदो रहेछ। उता कुमार श्रेष्ठ मृत्यु र दोसाँधमा चाहिँ हुनुहुन्छ, धुलीखेलबाट ग्रान्डीमा हेलिकप्टरमा ल्याएको भनेपछि अरू कुरा भन्नुपर्छ, कति गम्भीर छ भन्ने कुरा त धुलीखेलबाट ग्रान्डी हस्पिटलमा हेलिकप्टरमा ल्याएको भन्ने कुरा एउटा मान्छेले बुझ्नुपर्छ नि भन्ने मलाई लाग्थ्यो। र मैले चाहिँ सम्झाउन कोसिस गरेँ चाँडै जानुपर्छ भनेर, तर उहाँले जानुपर्छ। धारापानी ल मैले माने आज नगए पनि धारापानीका साथीलाई गुम्बामा बोलाउँछु, गुम्बा त जानै पर्छ भन्नु। साथीलाई मैले त्यहाँभन्दा अगाडि त भनिनँ, मलाई भित्र मनमा के थियो भने कस्तो हट गर्ने साथी हुनुहुँदो रहेछ भन्ने लागेको थियो। जब उहाँले आफ्नै घरमा लानुभयो, आफ्नै घरमा लगिसकेपछि त्यहाँ चाहिँ 5-7 जना साथीहरूलाई लाम लगाएर परिचय गर्न थाल्नुभयो। मैले आफैलाई गाली गरेँ, छि म त वास्तवमै मैले अझ कुरा बुझ्न बाँकी नै रहेछ। मलाई अनुभूतिको यति ठुलो गहिरो शिक्षा प्राप्त भयो कि अनि उहाँले कसरी परिचय गर्नुभयो भने उहाँको चाहिँ बाउ छोरासित झगडा भयो, उहाँको चाहिँ यसरी झगडा भयो, श्रीमान श्रीमतीको झगडा भयो भन्दै गएर उहाँले के भन्नुभयो भने दाजुभाइहरूले त रात रातभरि पहरा बसेको, युवा साथीहरूले कमरेडहरूले पहरा बसेको त धेरै राम्रोसित थाहा थियो, महिला दिदीबहिनीहरूले नि पहरा बसेको मोटामोटी थाहा थियो, तर त्यहाँ महिला दिदीबहिनीहरूले रातैभरि लट्ठी लिएर काङ्ग्रेसले पैसा बाँड्छ भनेर लिस्ती जस्तो ठाउँ जहाँ हाउडे दोर्जेहरू छन्, जहाँ अहिले पनि चाहिँ भनौँ न एक खालको चाहिँ आतङ्क मचाउन कोसिस भइरहेको छ। हाउडेले त होइन है, फेरि गलत कुरा न, हाउडे चाहिँ अहिले पहिलाका हाउडे छैनन्, अब उनी शीतल भइसकेका छन्। अरूले त्यस्तो गर्न खोज्दैछन्। त्यहाँका महिलाहरूलाई के चेत छ भन्नुहोस् त। म त पहिला हाम्रो कमरेड प्रकाश दाहालको निधनले गर्दाखेरि चाहिँ लिस्तीतिर अगाडि बढेको गाडी फन्का मारेर चाहिँ म चाहिँ काठमाडौँ आउनु पर्यो, आर्यघाट आउनु पर्यो, लाजिमपाट जानु पर्यो। त्यो कारणले गर्दा म लिस्ती जान चाहन्थेँ। लिस्ती जाँदैखेरि यो जिन्दगी नि के जिन्दगी के हो, यसलाई कसरी परिभाषित गर्ने? एकातिर भनौँ न आफ्नो सहयोगदा कुमार श्रेष्ठ मृत्यु र जीवन र मृत्युको दोसाँधमा हुनुभएको छ, गम्भीर घटना ठुलो पिठो भएको छ उहाँको शरीर भनेर सुनिएको छ। अर्कातिर खादामालाको प्रसङ्ग छ। के गरी बुझ्ने क्या यो कुरालाई? अब नजाउँ भने प्रकाशको निधन भएर जानु नपाएको ठाउँमा जान खोजिँदैछ, अर्को दिनमा आउने कुनै सम्भावना छैन, केन्द्रको काम भनिहाले। त्यसको बिचबाट भावना एउटा कुरा हो, साथीहरूले लैहाल्नु भएको छ।
अमृत खड्का, दिपेन्द्र श्रेष्ठ लगायतका चाहिँ ती साथीहरू जो बुद्धिमा पनि स्पिरिटमा पनि अब्बल छन्, ती साथीहरूले लगेकै छन् भन्ने खालको चाहिँ कुरा गरेर हामी गयौँ। माथि गइसकेपछि मैले अघि नै भने, मलाई के लाग्यो भने जनताले त्यहाँ त धाक धम्की अझै छ नि, हामीलाई पो माथिमा केन्द्रमा बसेर नेपाल सरकारको प्रवक्ता भनिएको र नेपाल सरकारको सूचना तथा सञ्चार मन्त्रीलाई हरायौँ भन्ने छ। त्यहाँ त गाउँका फुटेहरूले गाउँका चाहिँ छोटे राजै हुँदो रहेछन् क्या, त्यहाँ त मैले थाहा पाएँ। त्यति धेरै चाहिँ आतङ्कित पार्न जस्तो लागेको थियो, तिनीहरूले त अझै आतङ्कित पारेर छन्। हामी गइदिन साथ उहाँहरूलाई के लाग्ने रहेछ भने आयो हामीले चुनेको नेता भन्ने खालको चाहिँ हाम्रो उपस्थिति नै उनीहरूको लागि चाहिँ आतङ्क हुने रहेछ। त्यसो भएर पो जोड गरेको छ त त्यो म साथीले, कमरेडले। अनि मैले आफैले आफैलाई चाहिँ गाली गरेँ, आत्मालोचना गरेँ र मलाई भोग तिर्खा सबै हरायो। र फेरि यता ग्रान्डीमा नि उपचार त भइ नै हालेछ, हामी डाक्टर त होइन। मैले फेरि त्यहीँबाट यो कुरा गरिसकेको थिएँ कि चक्रराज पाण्डे, त्यो कुरा नि मैले भन्नै पर्छ। हाम्रो जिल्लाको मेलम्ची नगरपालिकामा उहाँको घर हो। पहिला यो मेडिकेयरमा हुनुहुन्थ्यो, अहिले उहाँ त्यहाँको ग्रान्डीको डाइरेक्टर हुनुहुन्छ। उहाँलाई मैले त्यहीँबाट फोन गरेँ। फोन गरेपछि उहाँले के भन्नुभयो भने, त्यसो भएर पनि त्यहाँ बसेकोमा अलिकति मलाई ठिकै लाग्यो। उहाँले के भन्नुभयो भने, कुनै पनि प्रकारको चिन्ता नगर्नुहोस्, मेरो बुद्धि विवेक योग्यता क्षमताले भ्याएसम्म मेरो 31 वर्षको मेडिकल जीवनको सम्पूर्ण अनुभव र शिक्षासहित म उपचार गर्छु, कुनै प्रकारको चिन्ता नगर्नुहोस्, बिस्तारै नहडबडाइकन चाहिँ सवारी होइ बक्स, यही शब्द हो। मैले सकेसम्म उहाँका सबै शब्द सम्झन कोसिस गरेको छु। उहाँले त्यसो भन्नुभयो। पछि मैले उहाँसित गएर चाहिँ त्यहाँ ब्रिफिङ लिएँ र घन्टौँ कुराकानी पनि गरेँ। अहिले पनि उहाँले म मेरो कर्तव्य हो, मेरो सच्चा हृदय साथ उपचार गर्छु, तर फेरि मेरो जिल्लावासी भनेपछि थप मेरो अनुराग छ, मेरो भावनात्मक सम्बन्ध छ, म कुनै कसर बाँकी राख्नु छैन भनेर उहाँले भन्नुभएको छ। केही सुधार त भएको छ, पुरै सुधार भएको छैन। दिनको एकपल्ट मलाई फोन गरेर उहाँले चाहिँ ब्रिफिङ गर्नुहुन्छ। मलाई गर्व लागेको छ, मेरो जिल्लाको एउटा प्रतिभा, हाम्रो जिल्लाको एउटा प्रतिभा, मेरो भनेर चाहिँ मैले अलिकति गौरवको कुरा गरेँ, तर हाम्रो जिल्लाको प्रतिभा र उहाँले चाहिँ ध्यान दिइराख्नु भएको छ। अब बचाउनै सक्ने त कसैले हुँदैन। अब यो खालको कुरा भएको छ र मैले अलिकति भावनात्मक कुरा पनि जोडेँ। अब म धेरै लामो कुरा आज गर्न चाहन्न र मैले यो हाम्रो कार्यभारको रूपमा एक नम्बरको कुरा गर्दाखेरि तातोपानीको नाका खोल्ने, यो आर्मीको सडक विस्तार गर्ने, अनि त्यसपछि गएर चाहिँ यो बाह्र विषयलाई ट्रान्जिट सिटी सेतु सहरको रूपमा विकास गर्ने कुराको हामीले सामूहिक प्रतिबद्धता जनाएका छौँ। त्यो सामूहिक प्रतिबद्धतामा अहिले थप सकारात्मक प्रगति भइरहेको छ। चिनिया मित्रहरूले पनि त्यसका लागि चाहिँ हामी तयार छौँ भनेर भनिसक्नु भएको छ र केही राजदूतावासका अधिकारीहरूसित मेरो भेट भएको थियो, उहाँहरू धेरै खुसी हुनुभएको छ। वाम गठबन्धनलाई यो प्रचण्ड बहुमत प्राप्त भएकोमा धेरै खुसी हुनुभएको छ र यो फर्स्ट सेक्रेटरी र राजदूतावासको डिसिएम अनि त्यसपछि पोलिटिकल चिफको तिनैजनाको एकै स्वरमा के कुरा थियो भने चीनका चाहिँ सयौं सयौं कम्पनीका मालिकहरू, सयौं सयौं उद्योगपतिहरू र हाम्रा नजिकका मित्रहरूले हामी नेपालमा जान इच्छुक छौँ, हामी नेपालमा लगानी गर्न इच्छुक छौँ भनेर चाहिँ एकपछि अर्को चाहिँ खबर पठाइरहनु भएको छ। हामी त त्यो कुराले नि बडो उत्साहित भइरहेका छौँ भनेर भन्दै उहाँले के जानकारी दिनुभयो भने तातोपानी नाका खुल्ने कुराको आधार के त भन्दाखेरि सबभन्दा ठुलो आधार वाङ याङ, जो नेपालमा केही समय अगाडि भ्रमण आउने चिनिया अधिकारीमा सबैभन्दा उच्च अधिकारी हो। उहाँ चाहिँ चिनिया सरकारको उप प्रधानमन्त्री मात्रै होइन, उहाँ भर्खरै यो 19औं कङ्ग्रेसबाट चिनिया कम्युनिस्ट पार्टीको 7 जना मध्येको एक स्थायी समितिको सदस्य। अब कल्पना गर्नुहोस्, 1.5 अरब चिनिया जनसङ्ख्या भएको र दशौं करोड सदस्यता भएको चिनिया कम्युनिस्ट पार्टीको 7 जना मध्येको एउटा स्थायी समितिको सदस्य वाङ याङ, उहाँ नेपाल भ्रमणमा आइसकेपछि यहाँ कमरेड केपी ओली, कमरेड प्रचण्ड लगायतका नेताहरू र हामीसित नि भेट भयो।
2 घण्टा लामो चाहिँ वार्ता यो सोल्टी होटेलमा भएको थियो। उहाँलाई चाहिँ हामीले अरू कुरा पनि गऱ्यौँ। तातोपानी नाकाको बारेमा म स्वयं उपस्थित भएको हुनाले धेरै राम्रोसित उहाँको दिलमा के अरे दिमागमा हामीले हालेका थियौँ। र कमरेड केपी ओली, कमरेड प्रचण्ड जाँदाखेरि राष्ट्रपति सी जिनपिङसित कुराकानी गर्दाखेरि मलाई कमरेड प्रचण्डले के भन्नुहुन्थ्यो भने सी जिनपिङले यो तातोपानी नाकाको बारेमा मेरो व्यक्तिगत रूपमा नै चासो छ, किनभने मेरो बुवा यो तिब्बत सरकारको चाहिँ प्रमुख हुँदाखेरि म लासामा बुवासँगै बसेको थिएँ, त्यस कारणले मलाई तातोपानी नाकाको बारेमा थाहा छ, व्यक्तिगत रूपमा नै चासो छ, व्यक्तिगत रूपमा पनि म प्रतिवेदन खिच्नेछु र निर्देशन दिनेछु भन्नुभएको थियो। सायद उप प्रधानमन्त्री तथा स्थायी समितिको सदस्य वाङ याङ उहाँ पुगेपछि त्यो रिपोर्ट गर्नुभयो होला, राष्ट्रपति र उप प्रधानमन्त्रीको बीचमा सल्लाह भयो होला। त्यसपछि वाङ याङ लासा आउनुभयो, लासा आएर सबै अध्ययन गर्नुभयो। अध्ययन गरेपछि उहाँले निर्देशन दिनुभयो। नम्बर 1 कुरा। नम्बर 2 कुरा, चिनिया राजदूत अहिले केही समय अगाडि फेरि लासा जानुभयो, उहाँले पनि त्यसको अध्ययन गर्नुभयो र उहाँले पनि तयारीका लागि निर्देशन दिनुभयो। त्यसपछि अहिले तपाईँहरूले यो कुरा त थाहा पाइसक्नु भएको छ, नेपाल स्थित जिल्लाका प्रशासनिक अधिकारी र चिनिया अधिकारीका बीचमा चाहिँ एउटा बैठक भयो। त्यो बैठकमा चाहिँ प्रपोजलहरू आदान प्रदान भएको छ। मलाई पनि त्यो प्रपोजल प्राप्त भएको छ र त्यो प्रपोजल अहिले गृह मन्त्रालयमा आइपुगेको छ। गृह सचिवसित पनि मेरो कुरा भइसकेको छ, उहाँले हामी अध्ययन गरेर गर्छौँ भन्नुभएको छ। त्यसकारण नाका खोल्ने कुरामा निकै अगाडि बढेको छ र केही मित्रहरूको भनाइअनुसार उतापट्टि तयारी भइरहेको छ। र उहाँहरूको मुख्य प्रस्ताव के छ भने सुरक्षाको सम्बन्धमा जोइन्ट कमान्ड खडा गरौँ भन्ने छ। मलाई प्रतिक्रिया मागेको थियो पत्रकारहरूले, त्यो सकारात्मक छ भनेको छु। किनभने एउटा राजनीतिक नेतृत्वले भन्ने कुरा के हो भने हामी प्राविधिक अरू कुरा उनीहरूका अरू प्रस्तावहरूको त ब्युरोक्रेसीले गर्छ, तर नाका खोल्नका लागि जोइन्ट कमान्डको कुरा गर्नुभएको छ। त्यो जोइन्ट कमान्डको कुरा ठिक छ, सकारात्मक छ भनेर मैले धन्यवाद दिइसकेको छु। यस कारणले गर्दाखेरि चाहिँ अब हामीले बोलेका कुराहरूमा एक एक गरी हामी दत्तचित्त भएर लागेका छौँ। यो सबै सफलता हामी सबैको सफलता हो र म मेरो टिमको तर्फबाट अलिकति मलाई यो कुरा भन्दै गर्दाखेरि चाहिँ दाँतमा ढुङ्गो लागेको जस्तो, अलिकति नमिठो जस्तो, खल्लो जस्तो लागिरहेको छ। त्यो कुरा के हो भने मैले काठमाडौँबाट सिन्धुपाल्चोक जाँदै गर्दाखेरि दुईटा पार्टीकै अध्यक्षलाई हामी 100 सिट जितेर आउँछौँ तपाईँहरूको अगाडि भनेको थिएँ। त्यो कुरामा केही पुरा हुन सकेन, अलिकति खल्लो खल्लो जस्तो, दाँतमा ढुङ्गो लागेको जस्तो भएको छ। र यो प्राविधिक हार नै हो, कमरेड दावा तामाङले भने जस्तै यो प्राविधिक हार नै हो। किनभने 800 मत हैँसेतारामा गएको छ, 197 मतले उहाँले हार्नुभएको छ। त्यसकारण म तपाईँहरूलाई के वचन दिन चाहन्छु भने हामी अहिले मैले चुनावको बारेमा धेरै भन्नुभन्दा पनि हामी जे छौँ पार्टीका कार्यकर्ता छौँ। पार्टीले पनि हामीलाई के भनेको छ भने म विनम्रतापूर्वक त्यो पार्टीको निर्णयलाई सम्मान गर्छु, स्वागत गर्छु, स्वीकार गर्छु, त्यो पार्टीको निर्णयप्रति सहमत छु। पार्टीका जिम्मेवार नेताहरू पनि यहाँ हुनुहुन्छ, उहाँहरूले भन्नुभएको के भने यो तपाईँहरू पार्टीको उम्मेदवार हो, पार्टीको उम्मेदवार भएको हुनाले पार्टीको निर्णय अनुसार तपाईँहरू चल्नुपर्छ, तपाईँहरू व्यक्तिगत रूपमा चल्न पाउनुहुन्न भन्नुभएको थियो। र हामीले त्यसलाई सिरोपर गऱ्यौँ। पार्टीले कार्यक्रम पनि बनाइदियो। अघि नै भन्नुभयो युवा नेताहरूको चाहिँ असाधारण भूमिका रह्यो। म धेरै खुसी छु, मेरो छाती गर्वले फुलेको छ र मेरा साथीहरूप्रति मेरो धेरै ठुलो गर्व छ। मलाई बरु चिन्ता कहाँनिर छ, मलाई चाहिँ मेरो गम्भीरता कहाँनिर छ भने यति धेरै अनन्य प्रतिभाहरू, यत्रो ठुलो चाहिँ पङ्क्तिहरूलाई कसरी गर्न सकिएला भन्ने लाग्छ। मैले अघि नै भने कमरेड अमृत बोहरा हुनुहुन्छ हाम्रो साथमा, उहाँको अनुभव धेरै ठुलो छ, अनुभवको भण्डारै भने हुन्छ। किनभने उहाँले धेरैचोटि नेकपा एमालेलाई ठुला ठुला सङ्कट पर्दाखेरि वास्तवमा उहाँले कार्यवाहक महासचिव भएर पनि चलाउनु भएको छ। ती सबै अनुभवलाई उहाँले अनुभव र शिक्षाका आधारमा हामीलाई दिशानिर्देश गर्नुहुनेछ। अहिले पनि यो शानदार विजयका पछाडि उहाँको भूमिका महत्त्वपूर्ण रह्यो, असाधारण नै रह्यो। त्यसै भएको हुनाले त म आज धेरै खुसी छु कि यहाँ चाहिँ चर्चा चलेको थियो, कमरेड प्रचण्डलाई ल्याउने, कमरेड केपी शर्मा ओलीलाई ल्याउने, कमरेड माधव कुमार नेपाललाई ल्याउने, उहाँहरूका राष्ट्रिय जिम्मेवारीका धेरै ठुला ठुला कार्यभारहरू छन्। हामीले अलमलाउनु हुँदैन। राष्ट्रमा गाँठो परेको छ, राजनीतिक गाँठो परेको छ र एक कुरा, दोस्रो कुरा केपी ओली अनि त्यस्तै गरी कमरेड प्रचण्ड, माधव नेपाल त अन्तर्राष्ट्रिय क्षेत्रमा स्थापित भइसक्नु भएको छ। हामीले हाम्रै नेतालाई स्थापित गर्नेदेखि लिएर हाम्रै नेताको भूमिकालाई अगाडि ल्याउने कुरा गर्नुपर्छ, जसले गर्दा सिन्धुपाल्चोक जिल्लाका लाखौँ लाख जनताको मनोबल माथि उठाउने कुरा छ। किनभने हामीले ऐतिहासिक प्रतिबद्धता जनाइसकेका छौँ भन्ने यो स्थिति मिल्यो। म यो संयुक्त वाम गठबन्धनका सिन्धुपाल्चोक काठमाडौँ सम्पर्क समितिका सबै पदाधिकारीलाई हृदयदेखि धन्यवाद दिन्छु। स्पिरिट मिल्नुपर्छ। यसकारण म तपाईँहरूलाई के भन्छु भने हामी पार्टीको निर्णयअनुसार नै गर्छौँ। मैले के कुरा यो जोड्न खोजेको, यति भूमिका किन बाँधेको भने 20 गते वाम गठबन्धनको सिन्धुपाल्चोक वाम गठबन्धनको तर्फबाट एउटा कार्यक्रम राखिएको छ। सम्भवतः हाम्रो विहङ्गम र एकदम सूक्ष्म समीक्षा त्यसपछि हुनेछ। यो त मैले सामान्य प्रारम्भिक कुरा मात्रै गरेको हो। समीक्षाको सम्पूर्ण सार त्यति बेला आउनेछ। त्यसपछि त्यही हामी सबैको चाहिँ धारणा ती समाहित हुनेछ। पार्टीको धारणा अर्थात् वाम गठबन्धनको धारणा सार्वजनिक हुनेछ र तपाईँहरूले पनि ठिक वैज्ञानिक वस्तुवादी समीक्षाका लागि सहयोग गर्नुहोला। हामी नयाँ युगमा आएका छौँ। हिजोको कुरा पुरै खारेज भइसकेको छ, खारेज भइसकेको छ। म त के भन्छु भने अघि नै मैले भनेको थिएँ, मोहनबहादुरजी 48 सालदेखि राजनीतिमा लागेको मान्छे, जिल्लालाई समृद्ध बनाउनका लागि उहाँको अनुभव पनि हामीलाई चाहिन्छ। प्रवृत्तिसित सङ्घर्ष गर्ने हो, उहाँका सकारात्मक पक्षलाई चाहिँ लिएर चाहिँ जिल्लाको समृद्धिको ढोका खोल्नका लागि नयाँ सिन्धुपाल्चोक, नमुना सिन्धुपाल्चोक जिल्ला निर्माण गर्नका लागि उहाँको सहयोग पनि चाहिन्छ। समस्त काङ्ग्रेस पार्टीको चाहिँ सहयोग पनि चाहिन्छ। काङ्ग्रेस पार्टीका देशभक्त, क्रान्तिकारी, इमान्दार साथीहरूलाई चाहिँ हामीले हाम्रो उच्चताले, हाम्रो एउटा चाहिँ अभिभावकीय भूमिकाले प्रभावित पार्न सक्नुपर्छ। यो कुरा मैले भनिरहनु पर्दैन। फलेको वृक्ष नझुकेको कहाँ छ र बुद्धिमान ननिहुरेको कहाँ छ र हामीलाई सिन्धुपाल्चोक जिल्लाका जनताले धेरै मत दिएर चाहिँ विजयी गराउनु भएको छ। त्यसकारण आज हामी विनम्र, अझ हामी सिन्धुपाल्चोकका जनतालाई सेवा गर्ने कुरामा समर्पित हुनका लागि हामीले सङ्कल्प गर्नुपर्छ। मलाई लाग्छ हामी आज यो बधाई शुभकामना आदान प्रदान होइन, यो सङ्कल्प गर्दैछौँ। सङ्कल्प गर्ने विभिन्न तरिकाहरू हुन्छ। सङ्कल्प गर्ने विभिन्न एउटा चाहिँ भावनात्मक कुरालाई चाहिँ एउटा उचाइमा पुर्याउने विभिन्न माध्यमहरू हुन्छन्। त्यस्तै एउटा माध्यम मात्रै हो यो सङ्कल्प समारोह भनेर बुझे पनि हुन्छ। त्यसकारण यो सङ्कल्प समारोहमा तपाईँहरू जति आउनुभएको छ र यो सत्यको, न्यायको, परिवर्तनको, अग्रगमनको, समृद्धिको ढोका खोल्ने र एउटा नयाँ युगतिर जाने महाअभियानमा तपाईँहरूले जे जति योगदान गर्नुभयो, काठमाडौँ बसेर बस लैजानेदेखि लिएर सबै मान्छेलाई सिन्धुपाल्चोकमा उतार्नेसम्मको काम जो गर्नुभयो त्यसको नेतृत्व सिन्धुपाल्चोक काठमाडौँ सम्पर्क समितिले गर्यो। मुख्यतः यसको नेतृत्वप्रति र समस्त यो सम्पर्क मञ्चका पदाधिकारीप्रति हार्दिक अभिवादन दिन चाहन्छु र सिन्धुपाल्चोक जिल्लाका समस्त आमा बाबा, दाजुभाइ, दिदीबहिनी सबैलाई म क्रान्तिकारी अभिनन्दन गर्न चाहन्छु, श्रद्धाले शिर झुकाउन चाहन्छु र म फेरि जिन्दगीको अन्तिम घडीसम्म जनताकै लागि समर्पित हुने बाचा गर्दै तपाईँहरूले जे सल्लाह दिनुहुन्छ, जे सुझाव दिनुहुन्छ, म त भन्छु तपाईँहरू सल्लाह सुझाव दिएर आउनुहोस् र एउटा ठुलो ठुलो ऐतिहासिक अवसर प्राप्त छ। युवा कमरेडहरू हो, म आह्वान गर्छु, अपिल गर्छु, तपाईँहरूलाई ठुलो ऐतिहासिक अवसर प्राप्त भएको छ, यति ठुलो मैदान प्राप्त भएको छ कि योग्यता क्षमता प्रदर्शन गर्ने दुईटा देशका सर्वाधिक शक्तिशाली पार्टीको एकता हुँदैछ। कति महान कुरा छ। यो महान कुराको आत्मसात हामी जति गर्न सक्यौँ उति हाम्रो उन्नति प्रगति हुनेछ। म अन्तिममा के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने तपाईँहरूले सहयोग गर्नुभयो भने म तपाईँहरूको उचित मूल्याङ्कनका लागि अहोरात्र भगीरथ प्रयत्न गर्नेछु र पार्टी एकताका लागि त मैले निरन्तर प्रयत्न गरेको छु। हिजो मात्रै मैले माओवादी केन्द्रका अध्यक्ष कमरेड प्रचण्डसित पार्टी एकतालाई मुख्य विषय बनाएर 1 घण्टा बिहानको 7:15 बजेदेखि 8 बजेसम्म कुराकानी गरेको छु। त्यसबाट म उत्साहित भएको कुरा तपाईँहरूले बुझिहाल्नुभयो। फेरि समस्त कमरेड जसले यो चाहिँ महान विजयका लागि आफै उम्मेदवार भए भन्दा पनि बढी गरी खट्नुभयो र ठुलो जोखिम लिनुभयो, कुनै परवाह गर्नु भएन। म सम्झन्छु कति साथीको टाउको फुटेको छ, कतिको हात भाँचेको छ, कति साथीहरू हस्पिटलको बेडमा मृत्यु र जीवनको दोसाँधमा सङ्घर्ष गरिरहनु भएको छ। यो सामान्य कुरा होइन, धेरै असामान्य र असाधारण कुरा हो। यसको लागि फेरि म हार्दिक अभिनन्दन गर्दै र यो कार्यक्रम आयोजना गर्नुभयो, यति यी कुरा भन्ने मौका दिलाउनु भयो, यसका लागि पनि म फेरि अन्तिममा सम्पर्क मञ्चका सम्पूर्ण कमरेडहरूलाई हार्दिक धन्यवाद दिँदै मेरो भन्नुलाई यही अन्त गर्छु। क्रान्तिकारी लाल सलाम।